दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। आजको एपी टक टाइममा हामीसँग स्टुडियोमा हुनुहुन्छ संगीतकार, गायक एवं संगीत रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष सुरेश अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद एलिजाजी र सम्पूर्ण AP1 television हेरिरहनुभएका हाम्रा आदरणीय दर्शकलाई पनि हार्दिक अभिवादन।
केमा व्यस्त हुनुहुन्छ आजकल?
त्यही हो, म्युजिकहरू कम्पोज, त्यसपछि एउटा रियालिटी सो चलिरहेछ अहिले, त्यसको जजको रूपमा काम गरिरहेछ मेरो भोइस युनिभर्स। अनि सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्षको हैसियतले पनि गर्नुपर्ने एउटा आफ्नो जिम्मेवारी र कर्तव्य अन्तर्गतका कार्यहरू। त्यसपछि एउटा चलचित्र बनाइरहेका छौँ हामी, द महावीर, भर्खरै हामीले घोषणा गऱ्यौँ, त्यसको एक्जिक्युटिभ प्रोड्युसरको रूपमा अहिले त्यो पनि काम गरिरहेको छु।
तपाईँ अहिले रोयल्टी सोसाइटीको अध्यक्ष हुनुहुन्छ, अहिले चौथो कार्यकाल चलिरहेको छ। यो बेला बेलामा विवादमा पनि आइरहन्छ, विवादमा आउनुको कारण चाहिँ के हो?
यो नेपाल हो र नेपाल कस्तो मुलुक हो भनेर त्यो सबैले चिनेका छन्। आफूले जानेको विषयभन्दा नजानेको विषयमा आफूभन्दा जान्नेहरूलाई आलोचना गर्ने मान्छेहरूलाई नेपाली जनता भनिन्छ, होइन? त्यस कारणले हरेक विषयमा यस्ता विवादहरू भइरहन्छन्। तर सङ्गीत रोयल्टी भनेको एउटा नितान्त स्रष्टाको अधिकारको कुरा हो। बन कन्भेन्सन 1886 दिएको एउटा यस्तो विश्वव्यापी अधिकार जसबाट कुनै पनि शक्तिले उसलाई चाहिँ वञ्चित गर्न सक्दैन त्यो प्रतिलिपि अधिकारबाट, र रोयल्टी भन्ने यस्तो विषय हो। तर नेपाल मात्रै संसारमा एउटा यस्तो मुलुक हो र त्यहाँ रोयल्टी उठ्दैन भनेर हामीले कुनै पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले यसरी भन्नुपर्छ जसरी कि हामी कुनै जङ्गलबाट भर्खरै आएका बाँदर हौँ र त्यो अति लज्जास्पद विषयमा पनि हामीले यो राज्यलाई यसले निकै राजनीतिक परिवर्तनहरू चाहिँ नि झेलेको छ, तर त्यो राजनीतिक परिवर्तनहरूसँग कोही एकदमै अधिकारविहीन र वञ्चित भएर बसेका छन् भने आज नेपालमा स्रष्टाहरू नै हुन् भनेर हामीले अन्तर्राष्ट्रिय मञ्चमा भन्दा, WIPO संस्थाहरूमा भन्दाखेरि हामीले अझ यसरी लुकाएर भन्ने गरेका छौँ कि होइन, नेपालमा पनि मान्छेहरू चेतनशील छन्, अवेर छन् र अहिले रोयल्टी उठिराखेको छ भनेर हामीले ढाँट दिनुपर्ने अवस्था हुन्छ, होइन? त्यस्तो अवस्था हो। तर अहिले चाहिँ अब बिस्तारै आशाका किरणहरू अब कसरी खोल्दैछन् भने म एउटा राम्रो उदाहरण दिन्छु। कुनै पनि कपिराइट हननको विषयमा प्रहरीमा उजुरी लिएर जाँदाखेरि उजुरी नलिने रोयल्टीको विषयमा यो नेपाल मात्रै देश थियो। तर हामीले यसपालि यति धेरै कारवाहीको लागि प्रक्रियालाई अगाडि बढायौँ कि नेपाल पुलिस झस्कियो। मैले 2071 सालमा चाहिँ मैले भन्न आएँ, तर त्यो हामी स्रष्टाहरूले 71 सालमा हामीले संसदमा एउटा चाहिँ नि विकास समितिमा एउटा बहस गर्ने अवसर पाएको थियौँ। त्यो बेलामा कपिराइट पुलिस सेल चाहिन्छ नेपालमा भनेको थियो र त्यति बेलाको संसदले 2072 सालमा एउटा निर्देशन गराएको थियो कि कपिराइट पुलिस सेल बनाउनु। तर हामीले धेरै पहल गराएको थियौँ, त्यो उठाएको थिएन। तर जब हामी कानुनी एउटा लडाइँमा चाहिँ जानैपर्छ भनेपछि अहिले हामीलाई हिजो मात्रै एउटा पत्र आएको छ कि नेपालमा हामीले नेपाल प्रहरीमा प्रतिलिपि अधिकार पुलिस इकाइ गठन गरेर अनि उहाँहरूलाई चाहिँ हामीले त्यो इकाइमा चाहिँ पहिलोचोटि यो चाहिँ यसरी राखेका छौँ भनेर उहाँ अधिकृतहरूको नामसहित करिब 25-30 जना अधिकृतहरूको नामसहित चाहिँ एउटा प्रहरी इकाइ गठन भएको छ हिजो मात्रै।
तपाईँको अहिले चौथो कार्यकाल चलिरहेको छ, यसअघिको कार्यकाल कस्तो रहेको र कस्तो भयो र रोयल्टी सङ्कलनको विधि चाहिँ के अपनाइएको छ? अब यसमा ऐनहरू पर्याप्त छ कि छैन, थप घट गर्नुपर्ने के रहेको छ?
पर्याप्त पनि छैन ऐन। यही पर्याप्त नभएको कारणले नै हामीले राज्यमा एउटा प्रतिलिपि अधिकार ऐनलाई के भन्छ त्यसलाई संशोधन गर्नलाई हामीले माग गरेका थियौँ र खुसीको कुरा त्यसमा त्यसको ड्राफ्टिङ कमिटीमा पनि म आफै पनि थिएँ र हामीले ड्राफ्ट गरेर त्यसलाई मन्त्रालयमा बुझाइसकेका छौँ र अब सायद यो अधिवेशनमा नभए पनि अर्को अधिवेशनमा चाहिँ अब त्यो जान्छ छलफलमा।
यस विषयमा अब सङ्गीतकर्मीहरूबाट, सङ्गीत क्षेत्रका व्यक्तिहरूबाट प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
प्रतिक्रिया भन्दा पनि एउटा राम्रो प्रतिक्रिया त पाइ नै हालिन्छ, त्यसमा त केही कुरा भएन। तर सबैभन्दा लाजमर्दो विषय चाहिँ के भइरहेको छ नेपालमा भने, नेपालको सङ्गीत रोयल्टी सङ्कलन समाज भनेको एउटा सिडिओ कार्यालयमा नेपालमा दर्ता हुने एउटा संस्था होइन। यो विश्वभरिकै स्रष्टाहरूकै नेपाल स्थित कार्यालय हो। जसरी चाहिँ मेरो सङ्गीत रोयल्टीको विषयमा मेरो सङ्गीत, मेरो सिर्जनाहरूको रोयल्टी उठाउनलाई भारतमा संस्था छ, अमेरिकामा संस्था छ, भने मतलब विभिन्न देशहरूमा छ। किनभने हामीसँग एक्स्ट्रा टेरिटोरियल राइट भन्छ, देशभन्दा बाहिर चाहिँ स्रष्टाहरूले पाउने अधिकार। त्यो अन्तर्गत चाहिँ यो माइकल ज्याक्सनको पनि रोयल्टी सङ्कलन संस्था हो, गुलाम अलीको पनि रोयल्टी सङ्कलन संस्था हो, लेडी गागा, एआर रहमान होइन, जावेद अख्तर, उहाँहरूको पनि यो रोयल्टी सङ्कलन संस्था हो। त्यसकारणले यहाँको स्रष्टाहरू अवेर नभए पनि अब बाहिरका स्रष्टाहरू अवेर छन्। अब यो कुरा चाहिँ WIPO पुग्यो भने देश एउटा ब्ल्याकलिस्टमा पर्ने धेरै सम्भावनाहरू हुन्छ कि जहाँ हामी नेपालमा हाम्रो अधिकारबाट हामी वञ्चित छौँ भनेर यी स्रष्टाहरूले अन्तर्राष्ट्रिय रूपमा आवाज उठाइदिए भने हामीले अहिलेसम्म जोगाइदिएर राखिदिएको आफ्नो देशको नाक चाहिँ काटिन्छ र ह्युमन राइटको सब्जेक्टमा चाहिँ विश्वमा ब्ल्याकलिस्टेड बन्छ भन्ने हामीलाई चिन्ता चाहिँ त्यो छ कि हाम्रा स्रष्टाहरूले के भन्छ। हाम्रो स्रष्टाहरूले त सही दिएका छन्, के भनिरहेका छन् भने हाम्रो देश एकदम उच्च सगरमाथाको देश, वीर नेपालीको देश, हाम्रो देश सुन्दर शान्त विशाल देश होइन, हामी भजन गाउँछौँ, हाम्रो गुणगान गाउँछौँ। स्रष्टाहरूको प्रतिक्रिया केही पनि छैन बिचरा। कतिपयलाई त यो हामीले पाउनुपर्ने राइट हो भन्ने पनि कुरा थाहा छैन। एउटा जेनेरेसनले नै आफूलाई चाहिँ सेक्रिफाइस गरेर मात्रै कपिराइटको इन्ट्रोड्युस हुँदैछ नेपालमा।
पछिल्लो समय अब गीत सङ्गीतको क्षेत्रमा नयाँ प्रविधिहरू भित्रिरहेको छ र पछिल्लो समय एआईको पनि धेरै प्रयोग भएको देखिएको छ। अब यसलाई कसरी लिनुहुन्छ? अवसर, चुनौती के छ तपाईँको धारणा यस विषयमा?
एआई अवसर त हुँदै होइन। अवसर किन होइन भने यो कसैको व्यापारिक एउटा प्लेटफर्म हो। मैले अहिले बिस्तारै यो नयाँ आएको टेक्नोलोजी हो, एकचोटि हामी त्यसलाई प्रयोग गरिहालौँ भनेर कतिपय स्रष्टाहरूले चाहिँ प्रयोग पनि गरेका छन्। जस्तो एआर रहमानले आफ्नो बितेको साथीको आवाजमा गीत रेकर्डिङ गराएर चाहिँ सुरु गरे एआईको प्रयोग। तर यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो कि नक्कली बौद्धिकता, अप्राकृतिक बौद्धिकता भन्ने बित्तिकै यो मेसिनले गरेको काम भन्ने भइहाल्यो। रोबोटले चाहिँ नि खाना सर्भ गरेर खुवाउने रेस्टुरेन्टहरू पनि छन् संसारमा, तर त्यहाँ मान्छे एकचोटि मात्रै जान चाहन्छ कि त थाहा छ कि उसँग फिलिङ्स छैन, उसले हेलो भनेर चाहिँ यो बोइङ गरेको पनि त्यो प्रोग्रामिङ हो भनेर मान्छेलाई हुन्छ नि त। त्यसकारण यो एआईको त्यति हामीलाई चाहिँ त्यो फाइदा त केही पनि छैन। यो फाइदा कसलाई छ भने जसले एआई प्रविधि बनायो। अब मान्नुहोस् हजुरले एउटा गीत चाहिँ नि त्यहाँ एआईबाट कम्पोज गर्नुभयो अथवा कुनै सुन्दर चित्र बनाउनु भयो, त्यो चित्र तपाईँको हुँदैन, त्यो एआईको जुन पोर्टल छ उसको हुन्छ कि त्यो प्रोग्रामिङ जस्तो। अब अहिले तपाईँले एउटा सर्टेन आवरको लागि, सर्टेन पिरियडको लागि तपाईँले त्यसलाई यो मेरो क्रिएसन भनेर आफ्नो चाहिँ नि कुनै डिएसपिजहरूमा चाहिँ राख्न चाहनुभयो भने तपाईँले पाउनुहोला, आफ्नो फेसबुकबाट, आफ्नो टिकटकबाट त्यसलाई चाहिँ नि प्रकाशन गर्न पाउनुभयो होला। तर यसको विकास क्रममा एउटा खण्डमा पुग्छ कि यो हाम्रो प्रपर्टी हो, हामीले बनाएको हो भनेर उसले रिकग्नाइज गरेर त्यसलाई चाहिँ अहिले मान्छेहरूले थाहा पाउँदैनन् भनेर मैले त्यसलाई चाहिँ एआईद्वारा कम्पोज गरेर बनाउँछु अनि पछि चाहिँ उसले मेरो प्रपर्टी हो भनेर उसले क्लेम गरिदिन्छ र त्यो बेलामा चाहिँ आफू उदाङ्गो भइन्छ होइन। त्यस कारण स्रष्टाहरूले एआईलाई त्यति धेरै युटिलाइज चाहिँ गर्नु हुँदैन पनि र गर्दैनन् पनि। त्यो एउटा जस्ट एउटा विकास प्रविधि उही हामीले टिकटक फेसबुक हेरे जस्तो मनोरञ्जनको लागि हुन्छ।
अनि
पछिल्लो समय अब बजारमा अहिले अब नयाँ नयाँ प्रविधि भित्राएर गीतहरू पनि आइरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
नयाँ नयाँ गीतहरू हो आइरहेको छ, त्यो मात्रै होइन। यो एउटा कस्तो चुनौती हो भने यो प्रविधिहरूको चाहिँ नि विकासक्रम भनेको स्रष्टाहरू, सृजना गर्नेहरू, जो आर्ट भनेको त एउटा अलौकिक विषय मानिन्छ नि। हामीले त हामी जस्तो हामी माता सरस्वतीको पूजा गर्छौँ हाम्रो कल्चरमा होइन, र त्यो त्यहाँबाट प्राप्त हुन्छ भन्छौँ। तर यो एउटा प्रकृतिले दिने चाहिँ एउटा प्रतिभा हो। यो चाहिँ जो पाए त्यसले चाहिँ सिर्जना गर्न सक्ने, जसले पाए त्यसले गाउन सक्ने जुन प्रविधि छ त्यो एउटा चुनौती चाहिँ हो सृजनाको क्षेत्रमा। एउटा राम्रो चित्रकारको के काम, उसले कति वर्ष साधना गरेको हुन्छ, उसको पुस्तौँदेखि चाहिँ उसले साधना गरेर आएको हुन्छ। तर म एउटा कम्प्युटरमा बसेर म त्यो कम्प्युटरबाट चित्र बनाउँछु भने के काम होइन। अब अटोमेटिक एउटा फ्लाइट सिस्टममा राखेर बोइङ चलाउनु मिल्छ। अब म एउटा स्विच थिचेर म त्यो बोइङको क्याप्टेन हुनसक्छु भने त्यो युगौँ चाहिँ नै लगाएर बनेका त्यो विकासका चाहिँ ती चरणहरू अनि क्याप्टेन हुनलाई यो यो क्वालिटी चाहिन्छ भनेर चाहिँ त्यो क्याप्टेनको चाहिँ क्वालिफिकेसन त्यो के काम लाग्यो त? मैले एउटा ठ्याक्कै अब एउटा चाहिँ टेकअफ भनेर यहाँ एउटा स्विच थिच्छु अनि मेरो त्यो बोइङ सर्र हिँड्छ, अनि म अब ल्यान्ड भनेर थिच्छु, ल्यान्ड गर्छ। प्रविधिको विकास त भइसक्यो नि, अब म क्याप्टेन भए त भएन नि। त्यसकारण यो प्रविधिहरूसँग धेरै मैत्री हुनु चाहिँ कम्तीमा जो कला सृजनाका क्षेत्रमा छन् उनीहरूको लागि चाहिँ त्यो यसको प्राज्ञिक मूल्य मान्यतालाई घटाउने काम मात्रै हो, त्यो उनीहरूको लागि त्यति फाइदा चाहिँ होइन।
लामो समयदेखि अब सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ, आफै गीत लेख्नुहुन्छ, सङ्गीत दिनुहुन्छ, शब्द पनि गर्नुहुन्छ। यो समयमा अहिलेसम्म आफूले लेखेको वा सङ्गीत दिएको गीतमा मन छुने गीत चाहिँ कुन हो तपाईँको लागि? गुनगुनाइरहने गीत हुन्छ नि, यो गीत चाहिँ एकदम मेरो मनमै छोयो भन्ने हुन्छ नि।
गुनगुनाउन त हामीलाई त्यस्तो एकदमै मन लाग्ने भनेको अहिले मलाई पछिल्लो चरणमा आएर यो आओ यादहरू हो भन्ने गीत चाहिँ
हाम्रो दर्शकवृन्दहरूलाई थोरै गाएर सुनाइदिनुहुन्छ यो गीत?
दर्शकवृन्दहरूलाई भनौँ, अहिले चाहिँ म करिब करिब राति पनि सुत्न नपाएको 1.5-2 महिनाभन्दा बढी भइसक्यो होला। हिजो पनि एउटा हाम्रो यो द महावीरको एउटा VFX team south इन्डियाबाट आइरहेको छ। हामीले यसलाई चाहिँ अलि प्रविधि र एउटा दक्ष म्यान पावरको हिसाबले हामीले यसलाई ग्लोबल चलचित्र बनाइराखेका छौँ। यसको हलिउडको action camera team South India, VFX team पनि इन्डिया, अनि यो यस्तो अलिक धेरैतिर ऊ छ। अनि हिजो पनि एउटा मिटिङ थियो, तर पनि म गाइदिन्छु, म राति सुतेको छैन, एकैचोटि आएको। आओ यादहरू हो आओ, मनिदाएको छैन कोल्टे फेर्दैछु, सुकेको दिलमा आगो लाएर जाओ, आओ यादहरू हो आओ। हजुर, यो चाहिँ हाम्रो एकनारायण भण्डारीजीले लेख्नुभएको गीत हो।
हजुर, धन्यवाद।
धेरै मिठो लागेर मैले चाहिँ उहाँले दिनु नभइकन पनि मैले त्यहाँ कम्पोज गरेर, जबरजस्ती कम्पोज गरेर उहाँलाई सुनाएको गीत हो। पछि जगदीश समालजीले गाउनुभयो यसलाई।
लामो समयदेखि सङ्गीत क्षेत्रमा आबद्ध रहिरहनु भएको छ, अब आउने पुस्ताहरूलाई अब के भन्न चाहनुहुन्छ? के छ नेपालमा सङ्गीत क्षेत्रमा लागेर पैसा कमाउन या भनौँ काठमाडौँमा बाँच्न कतिको सजिलो छ?
अब काठमाडौँमा बाँच्न त अब अहिले डिएसपीको फर्महरू धेरै छन् होइन। अब त्यसमा मान्छेहरू अर्काको घरभित्र छिरेर एउटा भिडियो बनाएर बाँचिराखेका छन्। अहिले चाहिँ डिजिटल प्लेटफर्महरूमा चाहिँ एउटा यस्तो कि सबैको हात हातमा एउटा प्लेटफर्मको चाहिँ पहुँच भयो। अनि अब यहाँ तर गीत सङ्गीतको क्षेत्रमा आशातीत त्यति धेरै मान्छेहरू चाहिँ यसमा सफल हुन सक्नु भएको छैन। यसको बिजनेसमा केही टाठाबाठाहरूले चाहिँ अलिकति गर्दै गरेको बिजनेस हो, तर यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने हो भनेदेखि गीत सङ्गीतको क्षेत्र निकै उज्जवल छ। जान्यो भनेदेखि, बुझ्यो भने यो डिजिटल प्लेटफर्महरूबाट जुन आजको युग सापेक्ष प्रविधिमा चलेर यसलाई सही रूपमा चाहिँ प्रयोग गर्न जान्यो भने, जस्तो म एउटा कुनै च्यानलमा चाहिँ गीत हाल्छु जो च्यानल चाहिँ मोनिटाइज नै छैन, मलाई त्यसबाट केही आउँदै आउँदैन भने त्यो हालेर पनि काम लागेन। सबै यो डिजिटल सिस्टमलाई चाहिँ यसको कसरी यसबाट प्रतिफल लिन सकिन्छ भन्ने जानकारी राम्रोसँग लिएर गऱ्यो भने राम्रो हुन्छ।
तपाईँले गाउनुभएको गीतहरूमा या सङ्गीत दिनुभएको गीतहरूमा पनि अब दसैँको टाइममा कोदो फुल्यो बारीमा भन्ने गीत चाहिँ अब हरेकपल्ट दसैँ आयो कि यो गीत अब बजि नै रह हुन्छ।
हजुर,
अब यतिका वर्षसम्म पनि रेडियो टेलिभिजनमा यो गीत आइरहेको हुन्छ। तपाईँले यो गीत गर्दाखेरि यतिको हिट होला, यतिका वर्षसम्म चल्ला भनेर सोच्नु भएको थियो?
अब यतिको होस् भन्ने चाहिँ हामीले चाहेका थियौँ। यसका निर्देशक शिव रेग्मी र हामीले यो यसको क्रिएटिभ टिमले चाहिँ चाहेको चाहिँ थियो, तर हुन्थ्यो नै भन्ने चाहिँ त्यो स्योर हुँदैन कुनै पनि सृजनामा। यो जुन मन पराइदिनु भएको छ दर्शकहरूले, श्रोताहरूले, उहाँहरूको आफ्नो गीत बनाइदिनु भएको छ। यो चाहिँ नेपालीहरूको एउटा एकताको प्रतीक, एउटा ठुलो पर्वको सँग सम्बद्ध भएर चाहिँ सम्बन्धित भएको हुनाले पनि यो यस्तो भयो होला।
अब कुनै कुनै गीतहरूमा शब्द, सङ्गीत र स्वर पनि आफैले गरिरहनु भएको हुन्छ। अब यसमा चाहिँ कारण चाहिँ के होला? अब तालमेल मिलोस् भनेर कि बजारमा मान्छे नभएर पछिल्लो समय हेर्ने हो भने अब गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको कलाकारहरू विदेश पलायनको अवस्था पनि धेरै नै छ। के नेपालमा भविष्य नदेखेरै हो त?
यो गीत सङ्गीत क्षेत्रमा मात्रै मान्छेहरू पलायन हुनुभएको छैन। हाम्रो यहाँका चाहिँ मुख्य सचिवज्यूहरू पनि पलायन हुनुभएको छ, जरसाहबहरू पलायन हुनुभएको छ,
राजनीतिमै लागेका मान्छेहरू पनि पलायन भएको थियो।
चिफ साहबहरू पलायन हुनुभएको छ, ठुला ठुला बिजनेसम्यानहरू यहाँ चाहिँ यो छोडेर जानुभएको छ। निसन्देह त्यो चाहिँ लाइनमा त्यो लर्कोमा नेपालको झन्डा लिएर एयरपोर्टमा बिदा हुने समूहमा धेरै कलाकार हुनुहुन्छ र अहिले एलियन भिजाको लागि धेरै कलाकारहरूले चाहिँ आफ्नो ब्याकग्राउन्ड एउटा तयार गरेर अप्लाई गरिराख्नु भएको छ। यो दुःखद परिस्थिति कला क्षेत्रले पनि बेहोरेको छ, तर मैले अवसर नदिएर कोही विदेश गए जस्तो मलाई लाग्दैन। किनभनेदेखि म मात्रै एउटा सिङ्गरमा पर्छु जसले प्रोफेसनल सङ्गीतकार भइसकेपछि प्रड्युसरहरूले कति गर्दाखेरि पनि मैले चलचित्रमा गीत गाएन क्या। उहाँहरूले तेरो स्वर यस्तो राम्रो छ, तैँले नै गाइदेन भनेर भनेको गीतहरू पनि मैले अरू सिङ्गरहरूलाई नै, जस्तो यहाँका सिङ्गरहरूलाई, बम्बईका सिङ्गरहरूलाई मैले एउटा स्क्रिन प्लेब्याकको हिसाबले चाहिँ सुट गर्ने आवाज नै मैले खोजेर त्यहाँ प्रयोग गरेको छु।
अब एउटा गीत छायाङ्कन गर्दा या भनौँ अब कुनै चलचित्र छायाङ्कन गर्दा ठुलो रकम खर्च हुने गरेको छ। अब के छ, लगानी उठ्छ एउटा गीतबाट? अब कलाकारलाई दिनु पर्यो गीत सङ्गीत बनाउँदा खर्च कसरी धानिरहनु भएको छ यसमा चाहिँ?
खर्च त अब अहिले प्रविधिसँगै अनि कम्पिटिसन पनि बढेको छ। बढेपछि अरूको भन्दा मैले राम्रो बनाउनु पर्छ भन्ने होडबाजीमा त्यसमा चाहिँ प्रयुक्त हुने स्रोत साधन, मानवीय स्रोत साधन पनि भनौँ न, जनशक्तिहरू, त्यसको दक्षता र प्रविधिको हिसाबले त्यही हिसाबले महँगो पनि हुने हो। अब कस्तो लोकेसनमा खिच्छौँ, तर सबैले आफ्नो लगानी उठाएका छैनन्। नेपालको चलचित्र के छ भने सबैभन्दा मुख्य विषय नै रोयल्टी हो। गीत सङ्गीतको जति यसको प्रतिफलहरू प्राप्त गर्छन् स्रष्टाहरूले, सङ्गीत उद्योगीहरूले, यसको चाहिँ एकल प्रयोगको चाहिँ नि यसलाई एउटा फिजिकल मार्केट भन्छ। एकल प्रयोगबाट भन्दा सार्वजनिक प्रयोगबाट बढी आउनुपर्छ, जो नेपालमा भइरहेको छैन र नेपालको त्यो बुझ्नुपर्ने तहले त्यसलाई मैले बुझिदिनुपर्छ भन्ने मनोविज्ञानसम्म बोकेको छैन। हाम्रो दुःख चाहिँ त्यति मात्रै हो। र त्यो बुझ्नुपर्ने तहले बुझ्यो भनेदेखि, यस्तो यो अलिकति माथिबाट हेर्नेले बुझ्यो भनेदेखि यो विषय फेरि एकदमै तत्काल यो सल्भ हुन सक्ने विषय हो। तर त्यो इच्छा शक्ति भएको मान्छेहरू सत्तामा पुगेनन् वा उनीहरूलाई त्यो सहयोग भएन अथवा यो नेपालको राजनीतिक अस्थिरताले गर्दाखेरि आफ्नो कुर्सी बाहेक अब आफ्नो कुर्सीमा आगो लागिराखेको हुन्छ, यही कुर्सीमा लागेको आगो निभाउँदै नेताजीहरूको चाहिँ नि यो प्रजातान्त्रिक आन्दोलन, यो गणतान्त्रिक आन्दोलन पछिका उपलब्धिमूलक दिनहरू चाहिँ उहाँहरूको आफ्नो कुर्सीको आगो निभाउँदै सिद्धियो भन्ने देखाएको छौँ। एउटा चाहिँ नि दिव्य दृष्टिले हेर्दा है मैले चाहिँ किन यस्तो भयो भन्दाखेरि त्यो होला सायद हेर्ने फुर्सद नभएर होला।
अब जब एउटा गीत बजारमा निस्किन्छ, अब त्यसलाई हिट चाहिँ कसरी मानिन्छ? अब भ्युजको आधारमा मानिन्छ कि गीत सङ्गीतको आधारमा मानिन्छ कि? पछिल्लो समय त अब टिकटकबाटै अब धेरै गीतहरू नै हेरिन्छ, त्यसमा अब कसरी मान्नुहुन्छ तपाईँहरूले चाहिँ हिट गीत भयो भनेर?
अहिले त हामीले हेर्ने चाहिँ डिएसपिजहरूमा गएर यो हिट भयो भन्ने चाहिँ भ्युजको आधारमा नै मान्ने हो। तर भ्युज पनि के छ भनेदेखि त्यो चाहिँ टेम्पर्ड भन्छ नि हामीले, त्यो नक्कली जेनेरेट गरिएको क्या। अब अहिले मैले चाहिँ एउटा बुस्टिङ हालिदिने भनेदेखि त्यो चाहिँ भ्युज बढी देखाउन सकिन्छ कि कति करोड भ्युज पुर्याउने, कति लाख भ्युज पुर्याउने। त्यसकारण त्यो पनि त्यति धेरै विश्वसनीय होइन। लोकप्रियताको मापन गर्नुभन्दा त्यसको स्तरीयताको मापन गर्यो भनेदेखि चाहिँ अहिलेको जमानामा फेयर होला। किनभने पहिला जस्तो जुन सङ्गीतको बजार भनेर अहिले सङ्गीतको बजारमा सङ्गीत मात्रै पस्किँदैन। जुन युट्युबहरू भयो, यस्ता चाहिँ जति पनि साङ्गीतिक पोर्टलहरू छन्, विशेष गरेर भिजुअल पोर्टलहरूमा चाहिँ सङ्गीतभन्दा अहिले अरू नै कन्टेन्टहरू बढी बिकिराखेका छन्। समाजमा हुने विकृतिहरू अनि समाजबाट निस्किने चाहिँ नि एकदम अलिकति ढङ्ग नपुगेका पात्रहरू हैन, कोही अपाङ्गहरू, कोही चाहिँ अलिकति राम्ररी हामी यो डिसिजन गर्न नसक्ने, हामीले भनौँ न अपाङ्ग त हामी नभनौँ, फरक क्षमताका मान्छेहरू जो चाहिँ त्यो भिजुअलले हेर्दाखेरि एकदम अनौठा लाग्छन् हैन, त्यस्ता पात्रहरू चलेका छन्। कतिपय चाहिँ एकदम अत्याचारी पुरुषहरू, व्यभिचारी महिलाहरू, उनीहरू सङ्गीतका पोर्टलहरूमा उनीहरू हिट भइरहेका छन्। कतिपय चाहिँ एकदम असामाजिक व्यवहार गर्नेहरू हैन, अराजक अभिव्यक्ति दिनेहरू, यस्ताहरू चाहिँ बढी हेरिएका छन्, बढी रुचाइएका छन् कतिपय साङ्गीतिक सामग्रीभन्दा। कहाँ कुन ठाउँमा त भन्दा जुन सङ्गीतको लागि, मनोरञ्जनको लागि जुन पोर्टलहरू बनाइएका छन् र ती दाबी गरिएका छन् कि हामीले अन्य कुनै विषयको लागि होइन, यो एउटा नितान्त मनोरञ्जनको लागि हामीले निर्माण गरेका पोर्टलहरू हौँ। यसमा चाहिँ राखिएका अपलोड भएका कन्टेन्टहरूमा हाम्रो कुनै पनि दाबी रहने छैन। त्यो कन्टेन्टहरू उप चाहिँ तपाईँहरूलाई कुनै किसिमको आपत्ति भएदेखि हामीलाई खबर गर्नुभयो भने हामी कन्टेन्ट हटाइदिन्छौँ भनेर डिस्क्लेमर लेखिएका त्यस्ता चाहिँ पोर्टलहरूमा यी विकृतिहरू।
र अन्त्यमा अब तपाईँ यतिका लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, यस क्षेत्रमा लागेर आफू कतिको सन्तुष्ट हुनुहुन्छ र यसपछि आउने पिँढीहरूलाई सङ्गीत क्षेत्रमा आउनलाई सजेस्ट गर्नुहुन्छ कि गर्नुहुँदैन?
म तिनवटा कुरा के सजेस्ट गर्छु भने जस्तो सुकै दुःख पाए पनि यो देशलाई नछोड्नुहोस्, यो देशलाई माया गर्नुहोस्। टाढा बसेर पाएको सुखभन्दा आफ्नो माटोको, आफ्नो चाहिँ परिवारको अनि आफ्नो चाहिँ गाउँघरको एउटा छत्र छायामा बाँचेको जिन्दगी त्यो धेरै सफल जिन्दगी हो। देश नछोड्नुहोस्। अर्को कुरा कला, साहित्य, संस्कृति, भाषा भन्ने चिज यो देशको अस्तित्व हो।
यदि हामीलाई नेपाली भइराख्नु छ भने यो त हामीलाई चाहिन्छ र यसलाई कहिले पनि नछोड्नुहोस्, आउनुहोस्, तर साधना गरेर आउनुहोस्। हामी अन्य देशका सृजनाहरूभन्दा श्रेष्ठ र राम्रा सृजनाहरू कसरी गर्न सक्छौँ भन्ने योजना बनाएर आउनुहोस्। तेस्रो कुरा, हामी व्यापारिक व्यावसायिक लाभ पाउँछौँ भन्दैमा हामीले चाहिँ हाम्रो स्तरहरूलाई खस्काएर अस्वस्थ प्रतिस्पर्धा गर्ने र अरू यसका चाहिँ स्टेक होल्डरहरूलाई मारेर उनीहरूलाई चाहिँ प्रतिफलबाट वञ्चित गराएर कुनै पनि लाभहरू लिने यो दुष्कर्म पाप नगर्नुहोस्, हैन? स्रष्टाहरूलाई बचाउनुहोस्। र जसले चाहिँ सङ्गीतको सार्वजनिक प्रयोग गर्नुहुन्छ उहाँहरूले थोरै हुन्छ कि रोयल्टी तिर्नुहोस्। नेपालको यो जुन राजनीति छ, संस्थागत राजनीति अलिक घिनलाग्दो भयो क्या। किन भयो भनेदेखि हामी गैर कानुनी कुरा पनि सडकमा गएर एउटा संस्थाको अथवा चाहिँ नि एउटा भिडको फाइदा लिएर हामी गरिदिने भयौँ क्या। यतिसम्म भयो कि हामी सङ्गीत रोयल्टी तिर्दैनौँ भनेर समेत जुलुस भयो क्या,
हस् ल, समय र संवादको लागि धन्यवाद।
होइन? त्यो तिर्दिनुहोस् हजुर। र तपाईँलाई धेरै धेरै धन्यवाद र AP1 टेलिभिजनलाई धेरै धन्यवाद। आज यो अमूल्य समय दिएर केही कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै स्टुडियोमा सङ्गीतकार, गायक एवं रोयल्टी सोसाइटीका अध्यक्ष सुरेश अधिकारीसँग नेपालमा पछिल्लो समय सङ्गीत क्षेत्रको अवस्था कस्तो रहेछ यही सेरोफेरोमा रहेर कुराकानी गर्यौँ। एपी टक टाइम सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार।